नमस्ते, मेरो नाम सहदेव पौडेल। आज म साहित्यकार किशन पौडेलको लघु कथा सङ्ग्रह खुसीका कथाहरू वाचन गर्दैछु। कथा सङ्ग्रह खुसी 2079 सालमा प्रकाशित भएको हो। यो सङ्ग्रहमा 48वटा लघुकथाहरू समावेश छन्। कथाकार किशन पौडेल हेटौँडामा बस्नुहुन्छ। यो कथा सङ्ग्रह नेपाल प्रिन्टिङ सपोर्ट अनामनगरबाट मुद्रण गरिएको हो भने यसको आवरण अमित घिमिरेले तयार पार्नुभएको हो। लघुकथाहरू सुन्न आउनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। लौ त सुरु गरौँ कथाहरू। खुसी। पत्थरले मान्छेलाई भन्यो, तिमी मलाई कुनै मन्दिरभित्र लगेर राखिदेऊ, म भगवान बनेर तिमीलाई वरदान दिनेछु। मान्छेले त्यो पत्थरलाई मन्दिरभित्र लगेर राख्यो र वरदान माग्यो, हे भगवान, मेरा सारा दुःख कष्टहरू निवारण गरिदिनुहोस्। पत्थरले भन्यो, हे मनुवा, म आफै अत्यन्तै दुखित भएको छु। म बगरमा स्वतन्त्र थिएँ। हावा, पानी र माटोहरूसँग जुन आत्मीयता थियो, खुसी थियो, त्यो अहिले गुमेको छ। सक्छौ भने मलाई पुनः त्यही ठाउँमा लगेर राखिदेऊ। मान्छे नतमस्तक भएर फर्कियो। खुसी साहित्य पोस्टबाट उत्कृष्ट कथामा पुरस्कृत भएको थियो 2077 सालमा। आयु। फूलहरू आफ्नै सौन्दर्यमा मक्ख पर्दै मुस्कुराइरहेका थिए। छेउमा एउटा बुढो रुख चुपचाप ठिङ्ग उभिएको थियो। फूलले घमण्डका साथ रुखलाई भन्यो, मैले सयौं जुनी फेरिसकेँ, तपाईँ जहाँको त्यहीँ उस्तै हुनुहुन्छ अझै। त्यो बुढो रुखले विनीत स्वरमा भन्यो, हो, तिमी अत्यन्तै सुन्दर छौ, सबैको प्रिय छौ। हेर, यो दुनियाँमा सुन्दरताको आयु लामो हुँदैन। यो कथा साहित्य पोस्टमा 2077 सालमा प्रकाशित भएको थियो। कथाको शीर्षक थियो आयु। सुख। ऊ रोगसँग लडिरहेको थियो, ऊ गरिबीसँग लडिरहेको थियो, ऊ ऋणसँग लडिरहेको थियो। एक दिन तिनैजनाको भेट भयो। गरिबले आफ्नो पीडा पोख्दै रोगीसँग भन्यो, तिमी त सम्पन्न छौ, सारा सुखहरू तिम्रो पोल्टाभित्र होलान् है। रोगबाट आक्रान्त भएको रोगीले लामो सुस्केर हाल्दै भन्यो, हेर, तिमी यति धेरै तन्दुरुस्त छौ, सुन्दर निरोगी शरीर छ, तिमी जस्तो खुसी मान्छे यो संसारमा अरू को होलान् र खै। दुवैको कुरा सुनिरहेको ऋणीले आफ्नो मनको व्यथा उकल्दै भन्यो, यो सधैँको तनाव र दुनियाँको वचन खाएर बाँच्नुभन्दा एक छाक गुन्द्रुक ढिँडो नै खाएर भए पनि यो ऋणको भारी बिसाएर चैनको सास फेर्न पाए पनि कति सुख हुन्थ्यो होला है। कथाको शीर्षक सुख, बाह्रखरीमा प्रकाशित 2078 सालमा।
कथाको शीर्षक मानवता। ऊ सडक पेटीमा केही थोत्रा बोराहरू ओछ्याएर कम्बलमा गुटमुटिएर सुतिरहेको थियो। मलाई जिज्ञासा लाग्यो र उसको नजिकै गएर हेरेँ। साह्रै दयनीय अवस्थामा देखिन्थ्यो। उसले आफ्नो हात मेरो सामु तेर्साउँदै अनुनय गर्दै भन्यो, हजुर दया गर्नुहोस्, यो गरिबले नखाएको धेरै दिन भयो, दया गर्नुहोस् हजुर, दया गर्नुहोस्। मैले बगली छामेँ, चान्चुन पैसा रहेनछ। पर्स निकालेर हेरेँ, श्रीमतीले 1 किलो मासु किन्न दिएको 1000को नोट मात्र रहेछ। मोबाइल झिकेर उसको एक तस्बिर क्लिक गरेर सरासर अगाडि लम्किएँ। घर पुगेर उसको दयनीय तस्बिर फेसबुकमा अपलोड गर्दै क्याप्सनमा लेखेँ, बिचरा। कथाको शीर्षक मानवता, बाह्रखरीमा प्रकाशित भएको थियो 2078 सालमा। कथाको शीर्षक औकात। ऊ एक जोड जुत्ता किन्न सहरको एउटा महँगो ब्रान्डेड एडिडास जुत्ता सोरुमभित्र पस्यो। त्यहाँ धेरै ब्रान्डेड महँगा जुत्ताहरू सजाएर राखिएका थिए। उसले एउटा जुत्तालाई हातमा लिएर धेरै बेरसम्म ओर्काई फर्काई हेऱ्यो। जुत्तामा टाँसिएको मूल्यको लेबललाई गहिरोसँग निहाल्दै लामो सास फेर्यो र उस बिस्तारै ढोकाबाट फुत्त बाहिर निस्क्यो। चारैतिर नजर दौडायो, आफ्नो बगली छाम्यो र अलि पर रहेको गोल्ड स्टार सोरुमभित्र फुत्त पस्यो र एक जोड जुत्ता किनेर ऊ सरासर घरतिर लम्कियो। कथाको शीर्षक औकात, साहित्य पोस्टमा प्रकाशित 2077 सालमा। कथाको शीर्षक आदेश। ट्रिङ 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 ट्रिङ। हेलो, को बोल्नुभएको? म मन्त्रालयबाट। नमस्कार मन्त्रीज्यू। मैले सिफारिस गरेको त्यो मान्छेको के हुँदैछ? हजुर, उहाँ त लिखित र अन्तर्वार्तामा अरू उम्मेद्वारभन्दा धेरै पछाडि पर्नुभयो। शैक्षिक योग्यतामा पनि अरूभन्दा कमजोर देखिनुहुन्छ हजुर। मन्त्रीजी कड्किनुभयो। भो भो, धेरै बकवास नगर्नुहोस्। मैले भनेको काम जसरी नै हुनुपर्छ, कुरा बुझ्नुहोस्। ल, उहाँलाई तुरुन्तै नियुक्ति दिएर उहाँको सम्बन्धित जिल्लामा रवाना गराइदिनुहोस्। यो मेरो आदेश हो, राम्रोसँग विचार गर्नुहोस्। हस् हस् मन्त्रीज्यू, हस्। यो कथाको शीर्षक थियो आदेश। 2055 सालमा रङ्गमञ्चमा प्रकाशित भएको थियो। कथाको शीर्षक मृत्युको भय। डाक्टरले उसको ब्लड रिपोर्ट हेरेपछि उसको अनुहारमा गहिरोसँग निहाल्दै भन्यो, तपाईँलाई ब्लड क्यान्सर भएको रहेछ। यहाँ उपचार सम्भव छैन। जति सक्दो छिटो उपचारको लागि भारतको कुनै राम्रो अस्पतालमा जानुहोला। डाक्टरको यो आकस्मिक सुझाव र ब्लड रिपोर्ट देखेर ऊ छाङ्गाबाट खसे जस्तै भयो। ओठ, मुख र तालु अकस्मात सुकेर आयो। हात खुट्टा लत्रक्क भएर सुस्तरी गल्दै गयो। उसको लागि यो अकल्पनीय थियो। 2-4 दिनदेखि शरीरमा अलि असहज महसुस भएपछि नजिकैको प्राइभेट अस्पतालमा होल बडी चेकअप गरिहालौँ न त भन्ने उद्देश्यले पुगेको थियो।
उसलाई यस्तो अकल्पनीय रिपोर्ट आउला भन्ने मनभित्र रत्तीभर पनि शङ्का थिएन। ऊ डाक्टरसँग बिदा हुँदै आफ्नो रिपोर्ट बोकेर गहिरो सोचमा डुब्दै सडकमा निस्कियो। बिहान जुन जोस, जाँगर र उमङ्ग लिएर घरबाट निस्किएको थियो त्यो पटक्कै थिएन। थकित र गलित भइसकेका थिए उसका हातखुट्टाहरू। साना छोराछोरीको अनुहार सम्झिएर भक्कानियो। घर गृहिणी सरल श्रीमतीको कलकलाउँदो मुहार सम्झिएर कल्पियो। विदेश गएर महँगो उपचार गर्ने, खर्च गर्ने हैसियत पनि देखेन। मरेपछि कसले यिनीहरूको लालन पालन गर्लान्? घर गृहस्थी कसरी चलाउली? बिहे गरेको पनि भर्खरै 5-7 वर्ष भयो। कल्पिँदै अत्तालिँदै घरको ढोकामा पुग्यो। छोराछोरीहरू बाबा आउनुभयो भन्दै खुसीले उफ्रँदै अङ्गालोमा टाँसिए। होइन, के भयो तपाईँलाई? श्रीमतीले आश्चर्य भाव मिश्रित स्वरमा सोधिन्। केही बोलेन। घोप्टो परेर कुर्सीमा थचक्क बस्यो। चारैतिर अन्ध्यारो कालो बादलले घेरेको मृत्युको भय मडारिरहेको देख्यो। शरीरभित्र कता कता एकदम पीडा भएको महसुस गर्न थाल्यो। मोबाइल एकहोरो बजिरहेको थियो। उसले उठाउने हिम्मत पनि गर्न सकेको थिएन। 2-3 पटक लामो रिङ बजेपछि उठायो। नमस्ते, म लाइफ केयर अस्पतालबाट। माफ गर्नुहोला, तपाईँले लिएर जानुभएको रिपोर्ट साटिएको रहेछ, कृपया त्यो फिर्ता ल्याइदिनुहोला। कथाको शीर्षक मृत्युको भय। यो कथा नागरिकमा प्रकाशित भएको थियो 2078 सालमा। कथाको शीर्षक एलियन। मङ्गल ग्रहबाट केही एलियनहरू ब्रह्माण्डको संरचना लगायत विषयमा खोज अनुसन्धान गर्ने क्रममा पृथ्वीको भ्रमणमा आएका थिए। भ्रमणको बन्दोबस्त गर्ने जिम्मा अमेरिकी अन्तरिक्ष कमान्डरले गरेको थियो। दोभाषेको काम इजरायली इन्टेलिजेन्स एजेन्टहरूले गर्दै थिए। झिटीगुम्टा बोक्ने र गाइड गर्ने काम भने नेपालीको भागमा परेको थियो। पृथ्वीका मानिस र उनीहरूबीच शारीरिक संरचनामा धेरै भिन्नता थियो। ती सयौं गुणा बुद्धि, बल र ज्ञानले भरिपूर्ण देखिन्थे। नेपालबाट उनीहरूको भ्रमण मिसन सुरु गरियो। यहाँका नदी, नाला, जङ्गल, पहाडहरू देखेर उनीहरू दङ्ग पर्दै थिए। मङ्गल ग्रहमा यस्तो भूबनोट थिएन। ती घुम्दै काठमाडौँ सहर पुगे। जताततै गजुर र मन्दिरहरू देखेर अचम्म मान्दै सोधे, यो के हो? यो हाम्रो भगवानको मन्दिर हो। यसरी नेपाली गाइडले बताउँदै थिए भने इजरायली एजेन्टहरूले एलियनको भाषामा उल्था गर्दै थिए। भगवान को हुन् तिनीहरू? एलियनले अचम्म मान्दै सोध्यो। भगवान भनेको अदृश्य शक्ति, हामीलाई रक्षा गर्ने, हाम्रो दुःख पीडा हरण गर्ने प्रभु हुन्। अलि पर पुगेपछि बाटोमा मागेर बसेका केही जोगी र भिखारीहरू देख्दा एलियनहरूले अचम्म मान्दै सोध्दै थिए, यिनीहरू को हुन्? यिनीहरू गरिब दुखी, धन नभएर खान नपाएर विरक्तिएर हिँडेका मनुवाहरू हुन्। गाइडले जोगीतिर इङ्गित गर्दै भने। तिनले आश्चर्य हुँदै भने, ओहो, भगवान भएर पनि यहाँ गरिब दुखी हुँदा रहेछन्। हाम्रो ग्रहमा न भगवान छन् न गरिब दुखी नै। धन भन्ने कुरा त के हो थाहा नै छैन। अगाडि हिँड्दै गर्दा बाटोमा नाराबाजी र आन्दोलन हुँदै थियो। प्रहरीहरू लकट्दै थिए, मान्छे कराउँदै दौडिरहेका थिए। यो देखिएर एलियनले दङ्ग पर्दै जिज्ञासा राख्यो, यहाँ के हुँदैछ?
यो आन्दोलन हो, आन्दोलन, सरकार विरोधी आन्दोलन। देशमा भ्रष्टाचार धेरै भयो, अन्याय अत्याचार बढेर जनताहरू सडकमा आएका हुन्। उनीहरू झन् अचम्मित भए। ओहो, यो पृथ्वी लोक यस्तो सुन्दर भएर पनि साह्रै दुःखै दुःख र पीडाहरूले भरिएको रहेछ। मानिसहरूमा धेरै उन्माद बढेछ। हाम्रो ग्रहमा न पानी छ, न जङ्गल पहाडहरू छन्, न सरकार छ, न प्रहरी। हाम्रो एउटै ग्रह छ। हामी एउटै जातका एलियन हौँ। हामी आफैलाई ईश्वर मान्छौँ। सयौँ वर्षपछि यो सारा ग्रह नष्ट हुँदैछ। हामी यो सम्पूर्ण ग्रहलाई नष्ट हुनबाट जोगाउने मिसन बोकेर आएका हौँ। सम्पूर्ण ग्रह हाम्रो ज्ञान र बुद्धिले चलिरहेको छ अहिलेसम्म। पृथ्वीमा परमाणु त्रासदीलाई रोक्न ठूलो भूमिका रहेको रहस्य ती उद्घाटित गर्दै थिए। एलियनका कुरा सुनेर उनीहरूको मनभित्र गहिरो झड्का लाग्यो र सोचमग्न हुन थाले। अहो, धिक्कार छ हाम्रो ज्ञान, बुद्धि र हामीलाई। हामी पृथ्वी लोकका मानिस कति तुच्छ सोच र सङ्कीर्ण विचारहरू बोकेर बाँचिरहेका रहेछौँ। कथाको शीर्षक एलियन। यो कथा बाह्रकरी अनलाइनमा प्रकाशित भएको थियो 2077 सालमा। कथाको शीर्षक नतमस्तक। श्रमिक दिवसको दिन पारेर केही मजदुरहरू आफ्नो सेवा सुविधा पारिश्रमिकको लागि गुनासो पोख्न भएभरको आँट र साहस बटुलेर आफ्नो मालिक समक्ष गए। मजदुरहरूमध्येको एउटा बुजुर्ग अलि डराउँदै कड्कियो, मालिक साहेब, हामीले हजुरको उद्योगमा दिलो ज्यान दिएर काम गरेका छौँ। हाम्रो मेहनत र परिश्रम अनुसार उचित पारिश्रमिक भएन। हामीलाई धेरै अन्याय भयो हजुर। एक हातले कहिल्यै ताली बज्दैन, बुझ्नुभयो मालिक साहेब? मालिकले मजदुरहरूको हावभाव र मनोदशा सूक्ष्म रूपले निहालिरहेको थियो। रिसले रातो पिरो हुँदै मालिकले त्यो बुजुर्ग नाइकेको गालामा जमाएर एक चड्कन बजायो र भन्यो, हेर कसरी बज्दो रहेछ एक हातले ताली, बुझ्यौ? सबै मजदुरहरू नतमस्तक भए। कथाको शीर्षक विकल्प। सरकारले देशभरि दिशा मुक्त क्षेत्र घोषणा गर्न सबै जिल्ला र गाउँहरूमा उर्दी जारी गरेको थियो। व्यापक बाजा गाजा सहित गाउँमा बृहत र्याली निकालिएको थियो। गाउँ टोलभरिका युवा युवती, वृद्ध वृद्धाहरू सक्रिय सहभागी भएका थिए। गाउँका वडा अध्यक्ष प्रतिनिधि सहितको ठूलो सहभागिता देखिन्थ्यो। सबैको हातमा भएको ब्यानर र तुलमा लेखिएको थियो, गाउँलाई दिशामुक्त क्षेत्र बनाऊ। चर्को घाममा 2-4 घण्टा गाउँ नगर परिक्रमा गरेपछि सबै थाकिसकेका थिए। कोही थकाइ लागेर सुस्ताउँदै थिए, कोही दिशा पिसाबले च्यापेर यताउता निहाल्दै थिए। वरिपरि कतै पनि सार्वजनिक शौचालय देखिँदैनथ्यो। त्यत्तिकैमा र्यालीबाट एउटा बुजुर्ग फुत्त आफूले बोकेको ब्यानर भुइँमा फालेर सडक किनाराको झाडीतिर पस्यो। कथाको शीर्षक पश्चाताप। ऊ यो सहरको एक प्रतिष्ठित धनाढ्य। उसँग प्रशस्त धन छ तर समय छैन। दिन छोटो भएको छ, रात लामो लाग्छ तर निन्द्रा छैन। घर परिवार छ, छोराछोरी साथ छैनन्। जिन्दगी घोडचढी रेस जस्तै दौडिरहेको छ।
बैंक खाताहरूमा रात दिन पैसाको थुप्रो लाग्दै गइरहेको छ। शरीरमा रोगको थुप्रो बढ्दै गइरहेको छ। शान, मान र नामको ख्याति वृद्धि हुँदै गएको छ। गोष्ठी, सेमिनार, बैठक, मिटिङ भ्याइ नभ्याइ छ। एक मुठी सास र कमजोर हात खुट्टाहरूलाई दैनिक सकस छ। जीवन चक्र हो, यो घुमिरहन्छ। जिन्दगीको आयु छोटिँदै जान्छ। ऋतुहरू फेरिन्छन्, मौसमहरू परिवर्तन हुन्छन्। शरीर अशक्त र रोगी हुन्छ र रोकिन्छ उसको उन्मुक्त यात्रा। गहिराईमा डुब्छ मन, चिन्तनको चौतारीमा बसेर सुस्ताउँछ, फर्केर हेर्छ विगतलाई, तर ऊ फर्किन सक्दैन विगतमा। जीवनप्रतिको सोच, चिन्तन र व्यवहारमा मात्र बाँकी थियो फगत पश्चाताप। तपाईँ सुन्दै हुनुहुन्छ कथाकार किशन पौडेलको लघुकथा सङ्ग्रह खुसीका कथाहरू। म सहदेव पौडेल। अबको कथाको शीर्षक कौतूहलता। उसले आफ्नो ब्याग पर सार्दै मलाई बस्नका लागि सँगैको सिट खाली गरी। ऊ बसको अन्तिम सिटमा थिए। हेर्दा पढे लेखेकी आकर्षक देखिन्थे। म सम्हालिँदै बसेँ र मोबाइल झिकेर फेसबुक चलाउन थालेँ। बस हुइँकँदै थियो। उसको नजर कहिलेकाहीँ मेरो मोबाइलतिर ढुक्किन्थ्यो, कहिले बसको झ्यालबाट बाहिर। म आफ्नै धुनमा व्यस्त थिएँ। बसले ब्रेक लगाउँदा हाम्रो शरीर एक आपसमा टाँसिन्थ्यो र शरीरमा एक प्रकारको तरङ्ग पैदा हुन्थ्यो। बिस्तारै उसले आफ्नो शिर मेरो कुममा अड्याएर निदाएको भान गर्न थाली। शरीरमा तापक्रम बढ्दै गएको मैले महसुस गर्दै थिएँ। उसका औँलाहरूले कता कता काउकुती लगाउँदै गएको आभास हुन थाल्यो। मेरो मौन स्वीकृति उसले चाल पाइसकेकी थिए। बिस्तारै उसले मेरा औँलाहरू खेलाउन थाली। उसका सुकोमल हातहरू मेरो हातमा बाँधिन पुगे। म उसको मौन हरकतलाई स्वीकार गर्दै गएँ। मनभित्र एक प्रकारको प्रेम रस अङ्कुर हुँदै गयो। 3 घण्टाको यात्राभर हाम्रो मुखबाट एक शब्द पनि निस्किएन। न उसले मेरो परिचय मागी, न मैले उसको। कौतूहलतामै हाम्रो गन्तव्यको सिमाना नजिक हुँदै थियो। मैले मोबाइल उसको सामान्य राखेर उसको नम्बर डायल गर्न मौन अनुरोध गरेँ। ऊ चुपचाप थिए। मैले फेरि आफ्नो मोबाइल नम्बर स्क्रिनमा डायल गरेर दिने प्रयास गरेँ, तर पनि कुनै प्रतिक्रिया देखाइन। बस आफ्नो गन्तव्यमा आइपुगिसकेको थियो। म बसबाट तल ओर्लिएँ र उसको प्रतीक्षा गर्न थालेँ। ऊ बसबाट ओर्ली र मलाई नहेरी सरासर अगाडि लम्किएर मेरो नजरबाट ओझेल भई। म जिज्ञासा र कौतूहलता बोकेर परसम्म उसलाई निहाल्दै रहेँ। अकस्मात मेरो हात पेन्टको पकेटमा पुग्यो। मन झसङ्ग भयो। त्यहाँ एउटा कागतको पन्ना रहेछ। त्यस पन्नामा लेखिएको थियो, म आवाजविहीन मान्छे हो। यो कथा सेतोपाटीमा 2077 सालमा प्रकाशित भएको थियो। कथाको शीर्षक कौतूहलता। कथाको शीर्षक सहानुभूति। जिन्दगीभर दुःख कष्टपूर्वक हाड घोटेर उसको जीवन गुज्रियो। बाँचुन्जेल कहिले सुख पाएन बिचराले। न समाजले उसको पीडालाई बुझ्ने कोसिस गर्यो, न परिवारले। सधैँको अभाव दुःख जेलो गरेर जिन्दगीको रथ गुडिरहेको थियो। रोगी शरीर, अशक्तपना, राम्रो हेरविचार र उपचार नपाएर एक दिन उसको दुःखद निधन भयो। सबै परिवार आफन्तहरू जम्मा भए। उसको वरिपरि बसेर सुक्क सुक्क गरी रुन थाले।
कोही आफन्त आँखा रातो पार्दै आँसु झार्ने कोसिस गर्दै थिए। साथीहरूले हार्दिक श्रद्धाञ्जली लेखी फेसबुकभरि फोटो पोस्ट गर्दै दुःख व्यक्त गर्न थाले। गाउँले आफन्तहरू जम्मा भए। सबैको मुखमण्डलमा पीडा मिसिएको अभिनय देखिन्थ्यो। परिवारलाई सान्त्वना दिने र सहानुभूति प्रकट गर्नेहरू धेरै थिए। सद्गतका लागि घाट लगियो। मलामीहरूका ताँती लागे। घाटभरि मलामीहरू छरिएका थिए। कोही चुरोट तान्दै यताउता गर्दै थिए, कोही सुर्ती माडिरहेका देखिन्थे, कोही गफमा मस्त थिए। लास चितामा राखेर आगो झोसे, दन्दनी बल्न थाल्यो। सबैको मुखबाट एउटै कुरा सुनिन्थ्यो, साह्रै राम्रो मान्छे हुनुहुन्थ्यो, आँखामा राच्दा पनि नबिजाउने। कथाको शीर्षक सहानुभूति। कथाको शीर्षक इन्द्रिय सुख। मन साह्रै लोभी थियो। आफ्ना पाँचै इन्द्रियहरूलाई नियन्त्रणमा राखेर धन सङ्ग्रहतिर मात्र आसक्त भयो। साह्रै पीडित भएपछि एक दिन सबै शरीरका इन्द्रियहरू मिलेर उसलाई अनुरोध गरे, हेर्नुहोस् मन, तपाईँ साह्रै कन्जुस्याइँ गर्नुहुन्छ। यो जवानीमा पनि हामीले न मिठो खान पायौँ, न राम्रो लाउन पायौँ, न कहीँ घुम्न जान पायौँ। हामी तपाईँको दास भएर अब कति समयसम्म यसरी कुण्ठित भई बाँच्न सक्छौँ र? लोभी मनले भन्यो, हेर इन्द्रियहरू, यो सब मैले तिमीहरूकै लागि कमाएर जोहो गरेको हो। अहिले भोक प्यास सहेर बस, कुनै दिन मस्तसँग खाना दिउँला। इन्द्रियहरू हरेस खाएर आफ्नो काममा व्यस्त भए। कालान्तरमा मनले सोच्यो, मैले यति धेरै सम्पत्ति जोडिसकेँ, मलाई मस्तसँग खान लगाउन र घुम्न पुग्ने भइसकेको छ। यो सङ्ग्रह गरेर राखेको अकुत सम्पत्ति के गर्नु, कसले लिएर जाला? अनेकौं चिन्ताले मन त्रसित हुन थाल्यो। मन अझै तन्नेरी नै थियो। उसलाई लाग्दै थियो, अब रमाइलो गर्नुपर्छ, नयाँ ठाउँहरूमा घुम्नुपर्छ, मोज मस्ती गर्नुपर्छ। एक दिन आफ्ना सबै इन्द्रियहरूलाई बोलाएर भन्यो, सुन इन्द्रियहरू हो, अब म तिमीहरूको इच्छा पुरा गर्नेछु। कानले केही सुनिरहेको थिएन। दृश्यमा आसक्ति हुने आँखामा आँसु बरर झर्दै थिए। स्वादमा आसक्त जिब्रो मौन थियो। विषय सुखमा लालायित शरीर निष्क्रिय र अल्छी भइसकेको थियो। कथाको शीर्षक इन्द्रिय सुख। यो कथा अक्षराङ्कमा प्रकाशित भएको थियो 2077 सालमा। कथाको शीर्षक भविष्यवाणी। ज्योतिष गुरु कुण्डलीमा एकछिन घोत्लिएर फलादेश गर्दै भन्दै थिए, तपाईँको अहिले ग्रह दशा एकदम खराब चलिरहेको रहेछ, ठुलो खड्गो देखिन्छ। ग्रह शान्ति र पूजा नगरेमा मृत्युतुल्य कष्ट हुने योग छ। ज्योतिषीको भविष्यवाणीले ऊ चिन्तित हुन थाल्यो। मन झन अतालियो। छिटोभन्दा छिटो ग्रह शान्ति र पूजा गरेर भविष्यमा हुने भवितव्यलाई टार्ने निर्णयमा पुग्यो। ज्योतिषीले पात्रो हेरेर ग्रह शान्ति र पूजा गर्ने उपयुक्त साइत जुराई आफै आएर ग्रह पूजा लगाइदिने आश्वासन दिएर बिदा भए। देशमा कोरोनाको महामारी व्यापक रूपमा फैलिरहेको थियो। दैनिक कोरोना बिरामी बढ्दै गएको र मृत्यु भएको समाचार मिडियाहरूमा आइरहन्थ्यो। ऊ ग्रह शान्ति गर्ने दिनको प्रतीक्षामा पूजाको सरसामान जोडजाम गर्दै थियो। ग्रह शान्ति गर्ने दिन पनि आयो। बिहानै उठेर नुहाई धुवाई सकेर पूजा सामग्री दान दक्षिणा ठिक्क पारेर ज्योतिष गुरुको प्रतीक्षामा बस्यो। बिहान 10 बजिसक्यो, गुरु आइपुगेनन्। उसको मन अत्तालिरहेको थियो। छिटो ग्रह शान्ति गरेर चैनको सास फेर्न चाहन्थ्यो। गुरुलाई फोन लगायो, फोन स्विच अफ थियो। गुरुआमालाई फोन लगायो। गुरुआमा रुँदै बोल्दै थिइन्, गुरु त कोरोना लागेर सिकिस्त हुनुहुन्छ, अहिले उहाँको भविष्य अनिश्चित छ बाबु। कथाको शीर्षक भविष्यवाणी, खुला मञ्चमा प्रकाशित 2077 सालमा। कथाको शीर्षक कित्ता। होइन रामबहादुरजी, तपाईँ कुन कित्ताको हो? एक्कासी दिलबहादुरको प्रश्नले म झसङ्ग भएँ। के भन्नु, कुन कित्ताको भन्नु? हाम्रो यति राम्रो सम्बन्ध भताभुङ्ग होला भन्ने पीर लागेर म केही बेर मौन भएँ। मलाई हाम्रा नेताहरू देखेर खुबै रिस उठेर आयो। बिना सित्ती आज झगडा गर्छन्, फेरि भोलि कुम जोडेर बस्छन्। हामीलाई पो सकस, सधैँ एउटै गाउँमा बस्नुपर्छ, गाह्रो साह्रो पर्दामा एकअर्काको साथ सहयोग चाहिन्छ। उनीहरूको स्वार्थका लागि सधैँ हामी नै अचानोमा पर्नुपर्ने। होइन, के सोचमग्न हुनुभयो रामबहादुरजी? तपाईँलाई पार्टी फुटेको थाहा छैन र? सबैले आफ्नो आफ्नो कित्ता काट गरेर भागभन्डा लगाइसके। मैले नि भर्खरै आफ्नो कित्ता क्लियर गरेर आएको। दिलबहादुरको कुरा सुनेर म झन् तीन छक्क परेँ। ऊ त झन् कित्ता काट भइसकेको रहेछ। कुन कित्ता हो त्यो चाहिँ मैले प्रश्न बुझ्न सकिनँ र सोध्ने विचार पनि गरिनँ। किरा परेर चिरा परेका पार्टीहरूको म उसलाई कुन कित्ता हो भनौँ? उसको विपरीत कित्ताको परे भने ऊ झन् रिसाउला। यति राम्रो हाम्रो सम्बन्ध क्षणभरमै पत्ता साफ हुने हो भनेर चिन्ताग्रस्त भएँ म। न मैले यो कित्ता काटको मेलो मुसो नै बुझेको छु। तर पनि दिलबहादुर दाईको दिल त राख्दै दिनै पर्यो। दिलबहादुरजी, तपाईँ यो गाउँको हर्ताकर्ता, मर्दा पर्दा तपाईँको ठुलो सहयोग चाहिन्छ। मलाई तपाईँकै किताबमा राख्नुहोस् है। दिलबहादुर मुसुक्क मुस्कुराएर हिँड्यो। म आफ्नै जुत्ताको फित्ता कस्दै लम्किएँ। कथाको शीर्षक कित्ता, खुला मञ्चमा प्रकाशित 2077 सालमा। तपाईँ सुन्दै हुनुहुन्छ किशन पौडेलको लघुकथा सङ्ग्रह खुसीका कथाहरू। कथा वाचन गर्दैछु म सहदेव पौडेल। अबको कथा अग्नि परीक्षा। ज्योतिषले उसको कुण्डली हेर्दै भन्यो, तपाईँको ठुलो राजयोग रहेछ। अलिकति जप तप कसरत गर्नुभयो भने यो देशको प्रधानमन्त्री बन्न सक्नुहुन्छ। ज्योतिषको कुरा सुनेर ऊ दङ्ग पर्दै घर फर्कियो र रातभरि सोच्न थाल्यो। श्रीमान छटपटिएको देखेर श्रीमतीले जिज्ञासापूर्वक सोधिन्, होइन तपाईँलाई के भयो? यता कोल्टे उता कोल्टे फेर्दै रात छिपिसक्यो ननिदाएर। श्रीमानले बिहान ज्योतिषीले भनेको कुरा सुनायो। मर्ने बेलामा हरियो काँक्रो, के गर्नु प्रधानमन्त्री भएर यत्रो सम्पत्ति जोडिसक्नु भएको छ, बेकार टाउको दुखाएर। भो भो सुत्नुहोस्, मलाई विश्वास लाग्दैन त्यो हावा ज्योतिषीको कुरा। बिहान उठेर जप ध्यान गरेर रेडियो सुन्दै थियो। रेडियोबाट एउटा विज्ञापन बजिरहेको थियो। कान्तिपुर नगरीमा एकजना योग्य प्रधानमन्त्रीको आवश्यक भएको हुनाले इच्छुक उम्मेद्वारले प्रतियोगितामा भाग लिन सहभागी हुनुहोला। उसको अनुहारमा खुसीको रौनक चम्कियो। हतार हतार दौरा सुरुवाल टोपी लगाएर प्रतियोगितातर्फ हानियो। त्यहाँ ऊ जस्तै धेरै वृद्धहरू प्रतियोगितामा सहभागी हुन आएको देखेर दङ्ग पर्यो। प्रधानमन्त्री बस्ने त्यहाँ एउटा गजबको अद्भुत कुर्सी राखिएको थियो र त्यहाँ लेखिएको थियो, जो इमान्दार नैतिकवान छैनन्, भ्रष्ट आचरणबाट गुज्रिएका छन्, तिनीहरू कुर्सीमा बस्ने बित्तिकै कुर्सीको तापले मर्नेछन्। ऊ नराम्रोसँग झस्कियो र सोच्न थाल्यो, ओहो, यो त जिन्दगीकै अग्नि परीक्षा पो रहेछ। भो बेकार यो जिन्दगीलाई नै दाउमा राखेर चाहिँदैन यो कुर्सी, बरु तीर्थतिर गएर पाप पखालेर आउँछु भन्दै ऊ सरासर घरतिर फर्कियो। कथाको शीर्षक अग्नि परीक्षा। यो कथा लोकपत्रमा प्रकाशित भएको थियो 2077 सालमा। कथाको शीर्षक एहसास। ऊ तडक भडक र आधुनिकतामा रमाउने शौखिन प्रवृत्तिको थियो। घरमा सरल र घर व्यवहार कुशल श्रीमती थिइन्। फेसन र तडक भडकबाट टाढा। श्रीमतीको निरस स्वभाव, फुटेका कुर्कुच्चा, खस्रो हात र कालो पोतोले घेरिएका आँखाको डिल हेरेर उदास र बेचैन हुन्थ्यो। आफ्नो वैवाहिक जीवनदेखि विरक्तिएर आत्मसन्तुष्टि खोज्दै रङ्गीन रङ्गीन दुनियाँमा भौतारिँदै मोज मस्तीको जिन्दगीमा डुब्दै गयो। निहित स्वार्थका लागि उसलाई मन पराउने र उसँग टाँसिन खोज्नेहरू धेरै थिए। तिमीलाई माया गर्छु, तिमी बिना बाँच्न सक्दिन भन्दै आउने जानेहरूको लिस्ट लामो नै भइसकेको थियो। कसैलाई पैसाको लोभ, कसैलाई उपहारको लोभ, कसैलाई यौनको भोक, धेरै आए गए। ऊ लुटाउँदै रित्तो हुँदै खोक्रो हुँदै गयो। अचानक एक दिन ऊ कार दुर्घटनामा परेर नराम्रोसँग घाइते भयो। लामो समय अस्पताल भर्ना हुनु पर्यो। त्यहाँ कुनै मायालु मुलायम हातहरू आएनन्। अस्पतालको बेडमा निस्वार्थ अहोरात्र स्याहार सुसारमा तिनै खस्रो हात र फुटेका कुर्कुच्चाहरू दौडिरहे। ऊ श्रीमतीको खस्रो तर भरोसापूर्ण हातलाई बलियोसँग समातेर अस्पतालको बरन्डामा लामो सास फेर्दै यताउता डुल्दै थियो। कथाको शीर्षक एहसास। कथाको शीर्षक आदर्श। ऊ कट्टर आदर्शवादी, नारीवादी एनजिओको हर्ताकर्ता। एउटा महिला अधिकार सम्बन्धी गोष्ठीमा प्रवचन दिँदै भन्यो, नारी पुरुष बराबर हुन्। पुरुषहरूको हरेक प्रगतिमा एउटा नारीको अहम भूमिका हुन्छ। जहाँ नारीको सम्मान हुँदैन त्यो घर नरक समान हुन्छ। नारी शक्ति र अधिकारको दमदार विचार गोष्ठी समापनपछि ऊ एउटा रेस्टुरेन्टमा पस्यो। सधैँ पिउने भन्दा अलि धेरै पिएर ऊ लर्खराउँदै घरमा पुग्यो र ढोका ढकढक्याउन थाल्यो। भित्र श्रीमती उसको प्रतीक्षामा व्यग्र थिइन्। दौडेर ढोकाको छेस्किनी खोल्दै श्रीमानलाई हातले समातेर सोफामा आरामसँग बसालिन्। श्रीमानको लुगा मोजा खोल्दै सम्झाउन थालिन्, यसरी धेरै पिउनु हुँदैन हजुर, आफ्नो स्वास्थ्य र समाजको पनि त ख्याल गर्नुहोस्। श्रीमान बरबराउन थाल्यो, तँ जस्तो मूर्खले मलाई सम्झाउने, के थाहा तँलाई सोसाइटीमा भिज्न के के पिउनु पर्छ, के के बोल्नु पर्छ भनेर। ऊ मुखभरिको गालीहरू वर्षाउँदै गयो। श्रीमती बरर आँसु झार्दै थिइन्। कथाको शीर्षक आदर्श, नागरिक अनलाइनमा प्रकाशित, 2077 साल। कथाको शीर्षक न्याय दिवस। अन्तर्राष्ट्रिय न्याय दिवस धुमधामसँग मनाउँदै थिए। सामाजिक अभियन्ता, मानवाधिकार कर्मी, नेता, कार्यकर्ताहरूको ठूलो सहभागिता देखिन्थ्यो सडकमा। बृहत र्यालीले सहर परिक्रमा गर्यो। सबैको हात हातमा ठूला ठूला अक्षर लेखिएका ब्यानरहरू थिए। त्यहाँ लेखिएको थियो, मानवाधिकारको सुनिश्चितता गर, बेपत्ता र अन्यायमा परेका नागरिकहरूले न्याय पाउनै पर्छ। नजिकै सडक पेटीमा एक वृद्ध महिला आफ्नो एक मात्र छोरालाई यातनापूर्वक मारेको र छोराले न्याय पाउनुपर्ने माग राखेर महिनौदेखि आमरण अनसनमा थिइन्। बृहत र्याली तिनै वृद्ध महिलाको नजिकैबाट नारा लगाउँदै गएर आम सभामा परिणत भयो। देशका वरिष्ठ नेताहरूले चर्को स्वरमा भाषण गरे। यो लोकतान्त्रिक व्यवस्थामा सबैले शान्तिपूर्वक बाँच्न पाउने समान हक र अधिकारको सुनिश्चितता हुनेछ। राज्यले अनाहकमा कसैलाई यातना दिने छैन र हत्या हिंसा गर्नेलाई राज्यले कानुनी कटघरामा ल्याएर कठोर दण्ड सजाय दिनेछ। हामी न्यायको सर्वोच्चता कायम गर्नेछौँ। माइकबाट आएका कर्कश आवाजहरू वृद्ध आमाको कानमा घनले ठोकिए जस्तै ठोकिँदै थिए। उनले केही बुझिरहेकी थिएनन्। नजिकैको ठेला दाईको कानमा छेउमै गएर सोध्दै थिइन्, यहाँ के हुँदैछ बाबु? ठेला दाई पसिना पुस्दै भन्दै थिए, आज न्याय दिवस हो नि आमा। कथाको शीर्षक न्याय दिवस र यो कथा अनलाइन नागरिक अनलाइनमा प्रकाशित भएको थियो 2077 सालमा।
भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस भव्य रूपमा मनाउँदै थियो सरकार। एउटा गोष्ठीमा भ्रष्टाचार विरुद्धको अभियानमाथि प्रकाश पार्दै मन्त्रीज्यूले भन्दै हुनुहुन्थ्यो, भ्रष्टाचार समाजको एक कलङ्क हो, एउटा महारोग हो, आर्थिक अपराध हो, सामाजिक र राजनैतिक प्रणालीलाई नै ध्वस्त पार्छ, विकासको गतिलाई अवरोध गर्छ, शान्ति र सुव्यवस्थामाथि नै आक्रमण गर्छ। म भ्रष्टाचार गर्दिन र गर्न दिन्न। सुशासन र भ्रष्टाचार मुक्त समाज बनाउने दृढ सङ्कल्पका साथ आफ्नो मन्तव्य समापन गरेर अगाडिको उच्च आसनमा आएर बस्नुभयो मन्त्रीज्यू। त्यहाँ अगाडि टेबलमा आजका दैनिक अखबारहरू लहरै राखिएका थिए। अखबारहरूमा ठुल्ठुला अक्षरमा आजसम्म भएको भ्रष्टाचारहरूको बारेमा खोज अनुसन्धानमूलक लामो लेख छापिएको रहेछ। भ्रष्टाचार गरेर कुन कुन मन्त्री नेताहरूले के कति कसरी अकुत सम्पत्तिहरू कमाए भन्ने बारेमा एउटा लामो नाम लिस्ट र विवरणहरू पनि लेखिएको रहेछ। मन्त्रीज्यूको छड्के आँखा त्यो लामो लिस्टमा सरर दौडियो। बिस्तारै त्यो उज्यालो मुखमण्डल भय मिश्रित मलिन हुँदै गयो। बादल मडारिए झैँ अनुहार निलो कालो हुँदै गएको प्रष्ट देखिन्थ्यो। मन्त्रीज्यू आसनबाट जुरुक्क उठेर हतार भएको सङ्केत गर्दै अर्को भ्रष्टाचार विरुद्धको गोष्ठीमा सहभागी हुन दौडनुभयो। यो कथा नागरिक अनलाइनमा प्रकाशित भएको थियो 2077 सालमा। तपाईँ सुन्दै हुनुहुन्छ किशन पौडेलको लघुकथा सङ्ग्रह खुसीका कथाहरू। अबको कथाको शीर्षक परिवर्तन। धुलौटे बाटोमा भाग्दा भाग्दै उसको हवाई चप्पलको फित्ता चुँडियो। चुँडिएको चप्पललाई हातको पन्जामा बेरेर ऊ फेरि दौडिरह्यो। तानाशाह, पुँजीवादी र सामन्ती सत्ताको विरुद्ध उग्र नारा लगाउँदै ऊ अग्रपंक्तिमा क्रान्तिकारी आन्दोलनको नेतृत्व गर्दै थियो। अन्तत वर्ग सङ्घर्ष, गरिब र उत्पीडन विरुद्धको क्रान्तिकारी नारा सफल भयो। सामन्ती सत्तालाई पाखा लगाएर जनवादी गणतन्त्रको उदय भयो। सत्ताको महत्त्वपूर्ण कुर्सीमा ऊ पुग्न सफल भयो। क्रान्तिकारी नेतृत्वका नायकीहरू सत्ताका भागीदार भएर देशको ढुकुटीमा एक छत्र राज गर्न थाले। क्रान्तिकारी आन्दोलनमा सहभागी गाउँले सर्वसाधारण शहीद र बेपत्ता भए। गाउँका विपन्न र निमुखा जनताहरूमा एउटा ठूलो आशा सञ्चारित हुँदै गयो।
रातारात कायापलट भएर सारा व्यथितिहरू छुमन्तर हुने र आफ्ना सारा दुःख कष्टहरू समाधान हुने अपेक्षा र आशामा समृद्धिका सपनाहरू देख्न थाले। वर्षौं बित्यो। गाउँबाट क्रान्तिको अगुवा गर्ने नायकीहरू फर्केर आएनन्। गाउँमा न कुनै खुसी आयो न समृद्धि। सत्ताको स्वादमा उनीहरूले आफ्नो गाउँ बिर्सिए, आफ्नो औकात बिर्सिए, उनीहरू आफै सम्पन्न भए। गाउँ जस्ताको त्यस्तै थियो, जनताहरूको समस्या उस्तै थिए। अन्तत गाउँमा व्यवस्था र सत्ता विरुद्ध बिस्तारै क्रान्तिकारी आन्दोलन सुरु भयो। दिनहुँ उग्र नाराबाजी र जुलुसहरू हुन थाले। सामन्ती पुँजीवादी सरकार मुर्दाबादका नाराहरू घन्किए। जुलुसको नेतृत्व गर्दै अग्रपंक्तिमा दौडिरहेको थियो ऊ जस्तै अर्को एउटा क्रान्तिकारी अगुवा। कथाको शीर्षक परिवर्तन, नागरिक अनलाइनमा प्रकाशित भएको थियो 2077मा। कथाको शीर्षक पीडा। ऊ एक साहित्यकर्मी साहित्य साधनामा दत्त चित्त भएर लागेको थियो। यता घर व्यवहार भद्रगोल हुँदै गएको थियो। श्रीमतीजी घरको काम धन्दाले भ्याइ नभ्याइ थकित हुँदै दैनिक आर्थिक समस्याहरूले पिरोलिँदै गएकी थिइन्। अति नै भएपछि एक दिन श्रीमतीजी झोक्किइन्। होइन, तपाईँको यो के चाला हो? ताई न तुई रात दिन एकहोरो घोत्लिएको छ। तपाईँको कथा कविताले मुखमा माड कसरी लाग्छ? कसरी चुलो बल्छ तपाईँको साहित्यले? श्रीमतीका यथार्थवादी कडा शब्दहरूले ऊ झसङ्ग भयो। मनभित्र श्रीमतीजीका कुराहरू गम्न थाल्यो। हुन पनि हो, रात दिन घोत्लियो, पत्र पत्रिकामा कथा कविता लेखेर पठायो, एक पैसा दिने होइनन्, आत्मसन्तुष्टि सिवाय केही हुँदैन। आफ्नो स्वान्त सुखाएका लागि श्रीमतीलाई सधैँ किन बेचैन र दुखी बनाउनु भन्दै उसले आफूले कोरेका डायरीका पन्नाहरू पल्टाउँदै घोरिँदै सोचमग्न हुन थाल्यो। अनि भएभरका डायरीहरू बटुलेर सरासर भान्सामा गयो र सलाई कोरेर बाल्न थाल्यो। पन्नाहरू हुरुर बल्न थाले। श्रीमती दौडिएर भान्सामा आइन्। त्यो दृश्य देखेर उनी अचम्मित भइन्। ऊ पीडा मिश्रित स्वरमा स्पष्टीकरण दिँदै थियो, हेर त मैया, साहित्यले यसरी पनि चुलो बल्दो रहेछ। कथाको शीर्षक पीडा, हाम्रो पत्रिकामा प्रकाशित 2077 सालमा। कथाको शीर्षक आस्था। रोग, भोक र गरिबीसँग लड्दा लड्दै अचानक उसको मृत्यु भयो। विभिन्न राजनीतिक दलका कार्यकर्ताहरू आफ्नो आस्थाका झण्डाहरू बोकेर घाटमा आइपुगे। ऊ हाम्रो पार्टीको सक्रिय सदस्य हो, हाम्रो पार्टीको झण्डा ओढाएर सद्गत गर्नुपर्छ भन्दै एउटा कार्यकर्ता उफ्रियो। कहाँ हुन्छ? उसको 3 पुस्तादेखि नै हाम्रो राजनीति पार्टीमा समर्पित छन्। अर्को पार्टीको बुजुर्ग कड्कियो, यो हुनै सक्दैन। चुनावमा हाम्रो पार्टीको झण्डा बोकेर ऊ सक्रिय भएर हिँडेको थियो। हाम्रो पार्टीको झण्डा ओढाएर मात्रै सद्गत गर्नुपर्छ। हातमा झण्डा बोकेर छेउमा उभिएको अर्को कमरेड करायो। विवाद र झडपले उग्र रूप लिँदै गयो। एक अर्कोमा हात हालाहाल भयो। आफन्त र मलामीहरू पनि सबै आफ्नो आस्था भएको पार्टीतर्फ विभाजित हुँदै भिड्न थाले। चितामा लम्पसार लास आस्थाविहीन मौन थियो। कथाको शीर्षक संस्कार। देश चुनावमय हुँदै थियो। टोल गल्लीका चिया पसल, भट्टी र होटेलहरूमा राजनीतिक पार्टीहरूको चहल पहल सुरु भयो। नेताहरूप्रति कुण्ठा र वितृष्णाहरू पोखिँदै थियो। कुसंस्कारबाट हुर्केका भ्रष्टाचारी र अपराधीहरूको चङ्गुलबाट देशले कहिले उन्मुक्ति पाउला खै? एक चुस्की लोकल सुरुप्प पार्दै हर्कबहादुरले दोखिसो पोख्यो। के गर्नु, देश समृद्ध बनाउँछु भनेर सत्तामा पुगेकाहरू आफै समृद्ध भए, भ्रष्टाचार र व्यथिति बढ्दै गयो, देश र जनताको अवस्था सधैँ उस्तै। यो चुनावमा यिनीहरूलाई लाखापखा लगाउनै पर्छ है हर्क। धनबहादुरले चुरोटको लामो सर्को तान्दै कुण्ठा पोख्यो। हामी आफै मूर्ख भेडा हौँ, बारम्बार तिनीहरूलाई नै भोट दिएर जिताउने, अब सचेत हुनै पर्छ। बुद्धिबहादुरले एक गिलास तनक्क तन्काउँदै आफ्नो तर्क पेश गर्यो। हामीसँग अरू विकल्प नै के पो छ र? गतिलो राजनैतिक पार्टी छैन, इमान्दार नेता छैनन्, अवैध गठबन्धन र सेटिङ गरेर चुनावमा उठ्ने तिनीहरू नै हुन्। भोट हाल्ने पो कसलाई? हारे पनि जिते पनि सत्तामा पुग्ने त तिनीहरू नै हुन्। कस्तो विडम्बना। गिलासको अन्तिम रक्सीको घुटको तनक्क पार्दै हर्कबहादुरले आफ्नो चिन्ता व्यक्त गर्यो। एक हुल कार्यकर्ताहरू पार्टीको झोला बोकेर होटलभित्र पसे। रक्सी र मासुको मिठो बास्ना आइरहेको थियो। सबैको अनुहारमा खुसी र चमक देखिन्थ्यो। कथाको शीर्षक स्वतन्त्रता। मान्छेहरूले जङ्गलमा आगो सल्काएर फर्किए। आगो फैलँदै गयो र ढडेलोको रूप लिँदै जङ्गललाई चारैतिरबाट घेर्दै गयो। जङ्गलमा स्वतन्त्र रूपमा सत्ता जमाएर बसेका बाघ, भालु, चितुवा र स्यालहरूलाई ठूलो सङ्कट आइलाग्यो। तिनीहरूले जङ्गलमा असुरक्षित महसुस गर्न थाले। सुरक्षित बस्ने ठाउँ कतै थिएन। सबै जनावरहरू हुल बाँधेर सहरतिर पस्न थाले। सहरमा आतङ्कको डढेलो सल्कियो। मान्छेहरू त्रसित हुँदै गए र असुरक्षित महसुस गर्न थाले। उनीहरूको जाने ठाउँ कतै थिएन। मान्छेहरू घरभित्र ढोका थुनेर लुक्न थाले। जनावरहरू स्वतन्त्र र सुरक्षित थिए सहरमा। बलिदान। एक हुल मच्छरहरू कान नजिकै आएर भुनभुनाउँदै भन्न थाले, हामीलाई तिम्रो रगत चाहियो। म जस्तो गरिब र कमजोर मान्छेको रगत किन खान्छौ तिमीहरू? अलि बलिष्ठहरूको रगत खाए हुँदैन र? तिनीहरूसम्म हाम्रो पहुँच पुग्दैन। हामीलाई महँगो पर्छ त्यो रगत। हामीहरूले तिमीहरू जस्तै गरिब सर्वहारालाई नै चुस्ने हो। तिमीहरूको रगत मिठो लाग्छ, हामीलाई बानी जो परेको छ। हामीलाई रगत दान दिनु मर्यो भने शहीद घोषणा गरौँला नि, एउटा जुङ्गे मच्छरले आश्वासन दिँदै भन्यो। निर्दयी मच्छरहरूको अगाडि म निरीह बन्दै गएँ। मसँग विकल्प थिएन। मैले आफ्नो शरीर तिनीहरू सामु समर्पण गरिदिएँ। मच्छरहरू कसैले हात समातेर टोके, कसैले खुट्टा समातेर टोके, कसैले काँधमा चढेर घाँटीमा चुस्न थाले। उनीहरू रगत चुसेर डम्म फुलेर भुनभुनाउँदै नाचिरहेका थिए। म पीडाले छटपटिरहेको थिएँ। तपाईँ सुन्दै हुनुहुन्छ कथाकार किशन पौडेलको लघुकथा कृति खुसीका कथाहरू। वाचन गर्दैछु म सहदेव। अबको कथाको शीर्षक निरुत्तर। यो गरिबलाई केही सहयोग गर्नुहोस्, पुरानो कपडा, प्लास्टिक र खानेकुरा भए दिनुहोस् हजुर। घरको बरन्डामा आएर एउटा मैलो बोरा बोकेको झुत्रो मान्छे ठिङ्ग उभियो। म हत्त नपत्त मास्क लगाएर बाहिर निस्किएँ। हामी महामारीको रोग लागेर मरिन्छ कि भन्ने डरले घरभित्र लुकेर बसेका छौँ। तिमी चाहिँ निष्फिक्री मास्क पनि नलगाई घुमिरहेछौ।
तिमीलाई कोरोनादेखि डर लाग्दैन? अलिक कडा स्वरमा म झोक्किएँ। मेरो त्रासदीपूर्ण कडा प्रश्नले ऊ झस्कियो। कस्तो कोरोना? के हो कोरोना भनेको हजुर? उसको अनभिज्ञता देखेर म झन अचम्मित भएँ। अहिले सारा विश्वमा महामारी फैलिरहेको छ। मान्छेहरू कति मरिरहेछन् थाहा छैन तिमीलाई? हाहाकार छ चारैतिर। मैले उसलाई विश्व परिवेशको बारेमा बुझाउने कोसिस गरेँ। खै हजुर, पत्र पत्रिका पढ्न आउँदैन? हातमा अहिलेसम्म एउटा मोबाइल परेको छैन। त्यही खोला किनारामा प्लास्टिकले बेरेको झोपडीमा जिन्दगी चलिरहेको छ। लाला बालाहरू छन्, भोकले कराइरहन्छन्। थोत्रा सामान बटुलेर बिक्री गरेको पैसाले परिवार पाल्छु हजुर। हामीलाई रोगसँग त्यति डर लाग्दैन, भोकले चाहिँ मरिन्छ कि भन्ने डर लाग्छ हजुर। कथाको शीर्षक निरुत्तर, लेखापढी अनलाइनमा प्रकाशित 2077।